हामी उपवासलाई खोल्नुभन्दा अगाडि हामी परमेश्वरलाई महिमा दिने अनि परमेश्वरको वचन बोलिकन अनि हामी प्रभुलाई चाहिँ हामी उचाल्दै अनि अन्तिममा हामी उपवासलाई खोल्नेछौँ। र आज त्यसै सन्दर्भमा अनि यसरी हामी भेला भएका छौँ। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मेरो श्रीमान, म मेरो छोरीलाई म जय मसीह भन्न चाहन्छु। जय मसीह।
जय मसीह।
अनि हामी चाहिँ आज यहाँ उपवास खोल्नुभन्दा अघि एउटा वचन प्रभुले मलाई दिनुभएको छ उपवास सम्बन्धी। हामी उपवास किन बस्छौँ भनिकन चाहिँ हामीलाई यशैया 58लाई हामी हेर्छौँ भने हामी 1 देखि 9 सम्म हेर्छौँ भने त्यो उपवासको विषयमा एकदम राम्रो खुलिएको छ। त्यहाँ भनेको छ कि तिमीहरूको उपवास चाहिँ लडाइँ र झगडा तिमीहरूको कोलाहलमा नबितोस् भनिकन। तर परमेश्वरको वचनले त्यो भन्नु सही किन भन्दाखेरि प्रभुको वचनले भनेको एकदम शक्तिशाली कुरा हो कि आज हामीले चाहिँ उपवास, हामीले फास्टिङ बस्नु भनेको चाहिँ फास्टिङले चाहिँ हामीभित्र भएको हृदय परिवर्तन हुनुपर्छ। अनि हामीलाई चाहिँ त्यो फास्टिङले चाहिँ हाम्रो जति भित्र भएको कुराहरू हामी परिवर्तन हुनुपर्छ। अनि यो कुराले चाहिँ हामी आज अगाडि बढ्ने योगदानहरू हामीलाई बढाउँदछ अनि हामीलाई चाहिँ आत्मिक आँखाहरू खोलिँदछ। त्यसै सन्दर्भमा मैले एउटा वचन लिएर आएको छु अनि हामी सुन्नेछौँ वचनलाई ध्यान दिएर है। यो वचन परमेश्वरको वचन चाहिँ ख्यालठट्टा हुँदैन होइन। हामीले अघि पनि मैले भन्दै थिएँ होइन, परमेश्वरको ख्यालठट्टा हुँदैन भनिकन मैले यहाँ यशैया 41 को 1 पद परमेश्वरले मलाई दिनुभयो है त। यो वचन म लिएर आउने म भन्ने छु। अनि यो वचनमा जे कुरा भनेको छ अनि उपवाससँग सायद मिल्छ। यहाँ एकले भन्दछ, यहाँ एकै मात्रै छ, लामो छ। यहाँ एकले भन्छ, परमप्रभु परमेश्वरका आत्मा म माथि छ। को माथि छ अरे? परमेश्वरको आत्मा चाहिँ तपाईँ हामी सबैमाथि छ कि हामी आज परमेश्वरको नजिक जानेहरूको लागि चाहिँ परमेश्वरको आत्मा चाहिँ हामी माथि छ भनेको छ। आमेन। अनि यहाँ भनेको छ, परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। यस, आमेन। किनभने नि यसो भनेको छ कि आज परमेश्वरको आत्मा चाहिँ म माथि मात्र होइन, तपाईँ हामी सबैमाथि हुँदछ। अनि किन परमेश्वरले चाहिँ हामीलाई यहाँ पठाउनु भएको हो आज यो पृथ्वीमा, यो संसारमा चाहिँ भनिकन चाहिँ यहाँ यसरी क्लियर गरेको छ कि किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई या तपाईँ हामीलाई पठाउनु भएको छ। हामीले उपवास छौँ, उपवास बसेका छौँ। हामी उपवासमा के कुरा मागिरहेका छौँ, हामी परमेश्वरसँग हामी कुन विषयहरू लिएर हामी मागेर बसेका छौँ। यो उपवासले चाहिँ आज मैले यसरी प्रार्थना गरिरहेको छु गत दिनदेखिको उपवासमा चाहिँ आउँदो दिनहरूमा चाहिँ आज परमेश्वरले चाहिँ हाम्रो जीवनबाट चाहिँ हामीलाई सुसमाचार सुनाउने, गरिबहरूलाई हामीले मुठी खोल्ने योग्यको छोराछोरी बनिकन चाहिँ हामी आउँदो दिनहरूमा प्रभुको अगाडि बढ्न सकौँ भन्ने योगदान अनि यो विषय लिएर चाहिँ मैले उपवास बसेको छु है। त्यसरी नै सुसमाचार सुनाउन लागि अनि तपाईँ र हामीलाई चाहिँ आज अभिषेक गर्नुभएको छ। परमेश्वरले हामीलाई पृथ्वीमा नि संसारको कुरा लगाऊ, खाऊ, मस्ती गरौ। अनि त्यहाँनिर कति मानिसहरूले चाहिँ आज आफ्नै योजनामा चलेर मान्छेहरू धन सम्पत्तिमा लोभिएर है मान्छे चाहिँ आज आफ्नो विभिन्न प्रकारको दौलत, घर, रुपियाँ पैसामा मान्छेहरू घमण्ड गरेर परमेश्वरको वचनलाई भुलि पठाएको छ। तर परमेश्वरले चाहिँ तिमीहरूलाई संसारको कुरासँग सम्बन्धित हौ भनिकन पठाउनु भएको होइन। तपाईँ हामीलाई परमेश्वरले चाहिँ नि तपाईँ र हामीलाई चाहिँ आज संसारमा धेरैजनालाई सुसमाचार गरौँ, धेरैको आत्मा बाँचोस् र तिमीलाई यो कारणले तिमीलाई मैले अभिषेक गरेको हो भन्नुभएको छ परमेश्वर वचनले। अनि त्यसै गरेर मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। आमेन। कस्तो कस्तो कुरा मान्छे आजलाई चाहिँ हामीद्वारा चाहिँ परमेश्वरले छुट्याउनुहुन्छ भन्ने कुराहरू। आज बन्धनमा परेकोहरूलाई छुट्याउनलाई है, कैदमा परेकोहरूलाई आज यहाँ भनेको छ नि मन भाँचिएकाहरूको हृदयलाई बाँध्न। हाम्रो पनि धेरैचोटि मनहरू भाँचियो है, हामी पनि कति धेरै हामी टुक्रियौँ।
तर हामी मान्छेलाई हामीले सुनाउनु थियो भने चाहिँ हाम्रो मन भाँचिएको अझै भाँचिएको माथि चाहिँ झन् अझै कतिचोटि भाँचिदिन्थ्यो होला। तर हामी चाहिँ मेरो श्रीमान र म चाहिँ परमेश्वरको अगाडि गयौँ। अनि परमेश्वरको अगाडि जाँदै गर्दा चाहिँ परमेश्वरले चाहिँ हाम्रो त्यो भाँचिएको हृदयहरूलाई चाहिँ हामीलाई चाहिँ एउटा दरिलो बनाइकन आज प्रभुको अगाडि जाने योग्यको बनाएको छ। आमेन। अनि त्यसै गरेर अनि हृदय बाँध्न एउटा बाँधिएको छ। अनि कैदमा परेकोहरूलाई स्वतन्त्र दिन है, कैदमा जति परेको हुन्छ नि मान्छेहरू, आज कति मान्छेहरू जेलखानामा होला है, मान्छेहरू आज कतिवटा कुराले बन्धनमा बाँधिएको होला, त्यस्तो कुरालाई स्वतन्त्र दिलाउन र त्यसलाई स्वतन्त्र दिलाउनका लागि अनि परमेश्वरलाई छुटकारा यहाँ भनेको छ, परमेश्वरलाई स्वतन्त्र परेकाहरूलाई भनेको रहेछ है, परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकोहरूलाई छुटकाराको घोषणा गर्न उहाँले हामीलाई पठाउनु भएको छ। अनि हामी वचनले यसरी बुझाएको छ, आज हामीले उपवासमा छौँ होइन, हामीले जब आज यस्तो बन्धनमा परेको, कैदमा परेको, हृदय टुक्रेकोहरूलाई, घर नभएकोहरूलाई तिमीहरूले दिनका निम्ति नै तिमीहरूले परमेश्वरलाई तिमीहरूलाई चाहिँ मैले अभिषेक गरेको। तर आज मान्छेको धेरै हाम्रो क्रिस्चियन जातिहरूमा, हाम्रो विश्वासीहरूमा यो कुराहरू हराएको छ अहिले। किनकि परमेश्वरको वचनले भन्छ कि संसार चाहिँ आज दुष्टताले भरेको कारणले गर्दा चाहिँ प्रेम सेलाएको छ। आज मानवहरूको मान्छेहरूको बिचमा चाहिँ आज प्रेम सेलाएको कारणले गर्दाखेरि चाहिँ आज मै मात्रै राम्रो, मेरै मात्रै होस्, म मात्रै असल होस्, मेरै मात्रै नाम बढोस् भनेर मान्छे चाहिँ आज घमण्डले फुलिएको छन्। तर परमेश्वरको वचनले क्लियर भनेको छ कि हामीलाई चाहिँ बन्धनमा बाँधेकोहरूलाई फुकाल्न, आज घर नभएकोहरूलाई घर बनाइदिनका निम्ति, आज कैदमा परेकोहरूलाई निकाल्नका निम्ति, स्वतन्त्र दिलाउन लागि तिमीहरूलाई त मैले अभिषेक गरेको। तर मान्छेले भन्छ, मान्छेले चाहिँ के सोच्छन् भने, ए परमेश्वरले त मलाई माथिबाटको अभिषेक हो नि, प्रभुले दिएको अभिषेक म जे पनि गर्नु, मेरै अधीनमा जे पनि गर्नु सक्छु नि भन्ने कुराहरू मान्छेले लिन्छ। तर आज हामी त्यो होइनौँ। र आजको अनि यो वचन, छोटो वचनद्वारा चाहिँ यो उत्साह होस्, मिलोस् कि मेरो परिवार जतिले यो भिडियोहरू पछि हेर्नुहुन्छ भोलिको दिनहरूमा, अनि भिडियोहरू हेर्दाखेरि पनि आज हामीले गरेको कुराहरूले चाहिँ परमेश्वरले जुन अभिषेक गर्नुभएको छ त्यो अभिषेक अनुसार चाहिँ हामी चाहिँ अगाडि बढ्न सकौँ अनि प्रभुको काम गर्न सकौँ। हामी चाहिँ प्रभुको काम गर्नका लागि चाहिँ नि हामीले हरेक दिन हामीले उपवास बसेर मात्रै हुँदैन, उपवास बस्छौँ तर बसेर पनि हामीले सही कुरालाई चाहिँ पक्रेको छैन भने चाहिँ प्रभुले हामीलाई काम गर्नुहुन्न। तर आज हामीले यो कुरा बुझ्नु पर्यो कि अनि हामीले चाहिँ कुरा बुझ्नु पर्यो, परमेश्वरले चाहिँ हाम्रो जीवनमा काम गर्नै हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि अनि आजको यो वचन, यो छोटो वचन राख्दै हामी आत्माको हात हतियारलाई पढ्नेछौँ अनि हामी वर्सिपतिर जानेछौँ है त। ल हुन्छ, हामी आत्माको हात हतियारलाई हामी हेर्नेछौँ ल। एफिसीबाट मैले लिएर आएको छु, एफिसी 6:10 देखि 18सम्म छ सायद, हामी हेर्नेछौँ। यहाँ यसो भनेको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ, द्याबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार खडा गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। 13ले भन्छ, यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सको र सबै काम गरेर खडा हुन सक्ने हौ। 14ले भन्छ, यसकारण हाम्रा आफ्ना कमर सत्यताले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हौ, साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। 17ले भन्छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। आमेन। अब हामी रोमीमा जानेछौँ। हामी फेरि पनि रोमी 13:11 पढ्नेछौँ, प्राणको हात हतियार भनिकन। अनि यहाँ यसरी हामी पढ्नेछौँ। यहाँनिर 11ले भनेछ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आएको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलाउँ। मोजमजामा, पिकटपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसैले गर्दाखेरि अब हामी उपवासमा छौँ। अब हामी उपवास खोल्नुभन्दा हामी आराधना गर्दै हामी प्रभुलाई महिमा दिनेछौँ अनि हामी अन्तिम उपवास खोल्नेछौँ। अनि यो समय चाहिँ मेरो श्रीमानलाई दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि आज हामी उपवासलाई फेरि प्रार्थनाहरू गरेर आराधनाहरू गरेर हामी सक्नेछौँ। मेरो श्रीमती अनि छोरी म स्वयं भएर प्रभुलाई हामी उचाल्नेछौँ अनि परमेश्वरलाई महिमा भएको होस्। यो सुन्दर समय दिनु गर्दै हुँदा अनि मेरो श्रीमतीले वचन पनि भनेर गइसकेकी छिन्। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी वचन सुन्यौँ, सम्पूर्ण कुरा प्राण र आत्माका हात हतियार धारणा गऱ्यौँ। हामी अब एकैछिन परमेश्वरलाई नजिकतामा जान्छौँ, हाम्रो सम्पूर्ण जीवनहरू चाहिँ परमेश्वरलाई दिन्छौँ भन्दै हामी गाउँदै उहाँलाई उचाल्दै हामी प्रार्थनामा छिर्नेछौँ है त। हुन्छ, ल आउनुहोस्, हामी सम्पूर्ण जीवन मेरो भन्दा है त। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा। महान प्रभु तपाईँको प्रेम अति गहिरो, महान प्रभु तपाईँको प्रेम अति गहिरो, सागरभन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो, निकमलाई चुनेर जीवन दान दिनुभयो। इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, सम्पूर्ण जीवन मेरो प्रभु गर्थे तपाईँको स्वर्गमा महिमा, दूतगणले गर्थे तपाईँको स्वर्गमा महिमा। मानिसले गरे उनको निरादर निन्दा, स्वर्गमा बस्ने येशू पिताको दाहिने हात। मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ, मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा। प्रभु तपाईँकै होस् इच्छा, राज गर्नु हो सदा। प्रभु तपाईँकै होस् इच्छा। येशूलाई महिमा, येशूलाई, येशूलाई, येशूलाई।
हामी उभिएका छैनौँ प्रभु। तपाईँको बल अनि शक्तिद्वारा आज तपाईँले दिनुभएको आज उद्देश्य अनि तपाईँले दिनुभएको आज लक्ष्य अनुसार प्रभु हामी खडा भएको छौँ। ओ येशू प्रभु, हामी तपाईँलाई स्वागत गर्छौँ। प्रभु, हामीले त्यत्तिकै आज मेरो श्रीमान अनि म भइकन यो 3 दिनको उपवास बसेको छैनौँ।
येशू राज गर्नु हो सदा।
पवित्र आत्मा, तपाईँले हाम्रो हृदयको कुरालाई देख्नु भएको छ।
प्रभु तपाईँकै होस् इच्छा, राज गर्नु हो सदा।
येशू, ओ हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ हाम्रो हृदयको कुरालाई देख्ने परमेश्वर तपाईँ हुनुहुन्छ।
प्रभु तपाईँकै होस् इच्छा।
Thank you Lord, तपाईँलाई स्वागत छ प्रभु। यस हाम्रो हृदयमा तपाईँ रहनु भएको छ। पवित्र आत्मा हामी दिनभरि उपवासमा तपाईँ मेरो छोरी हुनुहुन्छ, मेरो श्रीमानको जीवनमा तपाईँले आज दिनुभएको साँच्चै नै प्रभु
येशू, येशू,
एउटा एक्सपेक्टेसनलाई तपाईँले पुरा गर्दै हुनुहुन्छ प्रभु भनेर आज तपाईँ परमेश्वरको सामु आएको छु।
महान प्रभु तपाईँको प्रेम अति गहिरो, महान प्रभु तपाईँको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो। निकमलाई चुनेर जीवन दान दिनुभयो, इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो। इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो। साँच्चै प्रभु, इच्छा आशा अनि उद्देश्य प्रभु तपाईँ नै हुनुहुन्छ येशू।
यो सम्पूर्ण जीवन प्रभु हामी तपाईँमा सुम्पेको छौँ।
प्रभु तपाईँलाई हामी भन्दछौँ, प्रभु तपाईँलाई हामी पुकार्दछौँ।
प्रभु, तपाईँलाई मात्र थाहा छ हामी त्यो कठिन दिनहरूमा, त्यो कष्टको दिनहरूमा तपाईँले हामीलाई आज विजय दिनुभएको
हाम्रो सम्पूर्ण जीवनहरू, हाम्रो सम्पूर्ण दया माया करुणा
घरिघरि हिँड्यौँ, जब हामी दुःख निन्दाको कुराहरू आयो, तर तपाईँ परमेश्वर हाम्रो साथमा भइकन तपाईँले हामीलाई डोराउनु भयो।
प्रभु तपाईँलाई दिन चाहन्छौँ येशू। प्रभु स्वीकार्नुहोस् येशू।
ओ प्रभु, तपाईँले आज हामीलाई रातमा बादलका साथमा, दिन आज आगोको साथमा, दिनमा बादलको साथमा भई हामीलाई डोराउनु भयो।
येशू, पवित्र आत्मा आऊ,
Thank you Lord. तपाईँलाई हामी धन्यवाद दिन्छौँ पवित्र आत्मा। हामीले बसेको यो उपवास यत्तिकै खाल्टो हामीले कुनै पनि शरीरलाई भत्काउनको लागि बसेको छैनौँ।
पवित्र आत्मा आऊ, हे पवित्र आत्मा
तपाईँको वचनमा लेखेको छ, केवल 2:12-13 पदमा लेखेको छ, तिमीहरूको हृदयको हृदयका कुरालाई खटाइकन ओ परमप्रभुमा अगाडि बढ भनिकन उपवास र प्रार्थनाको साथ तिमीहरू आऊ भनिकन तिमीहरूले आज हृदयको शरीरको लुगा फटाएर होइन।
पवित्र आत्मा आऊ, मलाई लैजा येशूको चरणमा, पवित्र आत्मा आ, मलाई लैजा येशूको चरणमा, पवित्र आत्मा आ।
ओ पवित्र आत्मा, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। जब तपाईँ हामीसँग खडा हुनुभयो, तब हामी सब गर्न सक्यौँ कि तपाईँको वचनमा लेखेको छ, फिलिपी 4:13 लेखेको छ, जसले मेरो आज
पवित्र आत्मा तपाईँलाई हामी पुकार्दछौँ येशू।
जसले आज साँच्चै नै यो हरेक कुरामा तिमीहरूले आज साँच्चै नै लिँदछ।
पवित्र आत्मा तपाईँ हामी माझ आउनुहोस्,
ओ जसले मलाई शक्ति दिन्छ तब आज म उहाँद्वारा सब थोक गर्न सकौँ।
बोलाउँदछु येशू।
ओ येशू प्रभु,
लीला बाला विखरा सिया बारीमा माया रासा खरा सारा रे तेरे लेबे ए तेरिला दावाला सारा रिमा हिस्तारा तारी तारो।
धन्यवाद प्रभु तपाईँको सुरक्षाका लागि। ओ प्रभु येशू, तपाईँको महिमा होस्।
प्रभु तपाईँकै होस् इच्छा, राज गर्नुहोस्
आज हाम्रो जीवनमा प्रभु तपाईँले राज गर्नुहोस्। मेरो छोरीको जीवनमा तपाईँले राज गर्नुहोस्। मेरो श्रीमानको जीवनमा तपाईँले राज गर्नुहोस्। मेरो जीवनमा तपाईँले राज गर्नुहोस्।
प्रभु तपाईँकै होस् इच्छा।
मण्डलीमा तपाईँले राज गर्नुहोस्। यो देशमा तपाईँले राज गर्नुहोस्। यो संसारलाई तपाईँ राज गर्नुहोस्।
प्रभु तपाईँलाई भन्दछु येशू,
ओ महाराला बसे याला महाराला बसे क्रे बेहेदेर याला बसिक्रे बिहादाला बसे देरे बेहेदर याला बसे रिबा बसिक्रे बिहादाला बसेक्रे बहादाला बा।
प्रभु तपाईँले हामीलाई राज गर्नुहोस्। तपाईँ राजाहरूको राजा हुनुहुन्छ येशू।
ओ पवित्र आत्मा, हामीले जुन उद्देश्य लिएर बसेको उपवासले चाहिँ आज त्यो साँच्चै पर्खालहरू भत्किँदैछ, त्यो बन्धनहरू तोडिँदैछ।
येशू उचाल्दछौँ तपाईँलाई, हे येशू उचाल्छौँ तपाईँलाई, राजा तपाईँ येशू, राजा तपाईँ येशू, राजा येशू तपाईँलाई उचाल्छौँ, राजा येशू तपाईँलाई उचाल्छौँ।
यशैया 10:27 भन्दछ, स्वर्गबाट आएको अभिषेकले चाहिँ आज त्यो बन्धनको चुहारो टुक्रा टुक्रा भएको छ। हेदोको बन्धनको चुहारो टुक्रिएको छ। निन्दाको आज आलोचनाको हरेक प्रकारको आज साँच्चै नै प्रभु त्यो बन्धनको चुहारो आज टुक्रा टुक्रा हुँदैछ। Thank you Lord. ओ प्रभु, आज तपाईँ परमेश्वर आज विलाप 2:3 आज 57ले भन्दछ, जब मलाई कष्ट आयो अनि म प्रभु तपाईँलाई पुकारा गरेँ, तपाईँ भन्नुहुन्छ म तेरो साथमा छु।
येशू, येशू,
ओ 58ले भन्दछ, आज तेरो पक्षमा म लडिकन तँलाई विजय व्यक्ति छ। रेसा महाराला बसे बिहानला बसे यारा बसे। हामी त्यत्तिकै आज बोलेको छैनौँ, प्रभुको नाउँमा हामी बोलेका छौँ। त्यत्तिकै यो मेरो छोरी मेरो श्रीमानले बाद्य बाजा बजाएको छैन, तपाईँको नाउँमा बजाएको छ। तपाईँले मलाई यो स्वर कलाहरू त्यत्तिकै दिनुभएको छैन, तपाईँको नाउँमा दिनु, तपाईँको नाउँमा हामी खडा भएको छौँ। आज यो देशको लागि हामी प्रार्थना गर्छौँ प्रभु। आज यो अमेरिका देशमा विभिन्न प्रकारको कुराहरू भइरहेको छ प्रभु। तपाईँलाई हामी बिन्ती बिसाउँदछौँ। थाहा छैन मलाई जो रात तपाईँले देखाउँदछ सपनाहरू छ प्रभु। आज यो संसार आज ध्वस्त हुने दिनहरू आइरहेको छ। शाखा तल बसेक्रे बिहादल जहाँ त्यो पर्खालहरू भत्किरहेछ, त्यहाँ चाहिँ मान्छे मरिरहेको छ। प्रभु, त्यो के हो प्रभु? मलाई तपाईँ परमेश्वरले आज यसको अर्थहरू दिनुहोस्। जब प्रभु तपाईँ परमेश्वरलाई नचिनेहरूको लागि ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
येशू तपाईँलाई महिमा,
आज तपाईँ परमेश्वरले मलाई जुन सपनाहरू देखाउनु
येशू तपाईँलाई प्रशंसा, येशू,
तपाईँ परमेश्वरको हातमा म सौँपेको छु प्रभु। यो मेरो हेर्नु लागिरहेको छ प्रभु।
येशू तपाईँलाई महिमा,
Thank you Lord प्रभु, thank you Lord.
येशू तपाईँलाई प्रशंसा, राजा येशू राजा, राजा येशू राजा।
तपाईँ आज हामीसँग बोल्नु भएको छ प्रभु। हामीलाई सपना दर्शनहरू दिनुहुन्छ, हामीलाई यो अर्थ दिनुहोस्।
येशू तपाईँलाई यसगरी हामी उचाल्दछौँ प्रभु।
तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु।
येशू तपाईँलाई धन्यवाद दिन्छु येशू।
ओ येशू, आज हरेक देशलाई तपाईँको हातमा हामी सुम्पिँदछौँ। एउटै मन, एउटै सोच, एउटै विचार भइकन प्रेसिडेन्टको मनहरू चाहिँ ख्रीष्ट येशूको जस्तै होस्।
येशू तपाईँलाई धन्यवाद। Thank you Jesus प्रभु।
एक एकले आज एकता भइकन यो देश चलाउन सकेको होस्। ओ येशू नाम
येशू तपाईँलाई उचाल्दछौँ, येशू तपाईँलाई उचाल्छौँ।
तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज ठाउँ ठाउँमा हरेक मण्डलीमा आज साँच्चै नै मण्डलीलाई म प्रभुको हातमा राख्छौँ। मण्डलीको हरेक विचार मनहरू एउटै होस् भनिकन हामी प्रार्थना गर्छौँ। येशू नाम, यस लॉर्ड।
प्रभु धन्यवाद दिन्छु येशू। प्रभु यो आराधनामा प्रभु मात्र तपाईँ उचालिनुपर्छ येशू। तपाईँ राजाहरूको राजा हुनुहुन्छ येशू।
येशू नाम पवित्र आत्मा तपाईँलाई धन्यवाद चढाउँदछु।
तपाईँ साँच्चै कति सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ येशू। प्रभु तपाईँले हामी माझ तपाईँको मुहारहरू फर्काउनु भयो। प्रभु यो उपवासहरूलाई तपाईँले सफल बनाइदिनु भयो। प्रभु यो दिनहरू देख्दै गर्दा प्रभु तपाईँको महिमा हुन सकेको होस्। प्रभु यो हाम्रो मुखारबिन्दुदेखि निस्केको हरेक शब्दले प्रभु कर्णप्रिय आवाजहरूले तपाईँको स्वर्गमा गुन्जमान हुन सकेको होस्। प्रभु हामीले तपाईँलाई कति समय प्रभु रुवायो होला, कति हट्ठी भयौँ होला, कति हाम्रो आफ्नो योजनामा हिँड्यौँ होला प्रभु। प्रभु तपाईँले हामीलाई तपाईँको वचनद्वारा सिकाउनुहोस्, विभिन्न दर्शनहरूद्वारा हामीलाई अगाडि लानुहोस्। तपाईँको राज्यमा अझै उपवासको जीवनहरू धेरै धेरै दिनुहोस्, किनकि तपाईँको धार्मिक अनि सत्यतालाई खोज्न सकेका हौँ प्रभु। प्रभु तपाईँको उपस्थिति भए हामीलाई पुग्छ। प्रभु हामी संसारको कुनै पनि धन सम्पत्ति दौलत होइन प्रभु, कुनै पनि सांसारिक धेरै जमात होइन प्रभु, मात्रै प्रभु तपाईँको सहायता अनि सहारा भए पुग्छ। प्रभु तपाईँ हामी माझ नै रहनुभयो भने त प्रभु संसारको कुनै पनि त्यस्तो जडहरूले हामीलाई हल्लाउनु सक्दैन। तर प्रभु तपाईँ हामीदेखि टाढा हुनुभयो भने प्रभु संसारको सबै कुराले हामीलाई हल्लाउँछ। हामी संसारको सबै कुराले हामीलाई चाहिँ ओ प्रभु दुःख दिन्छ, शास्ति दिन्छ। तर प्रभु तपाईँको वचनले भन्दछ येशू, तेरो विरुद्धमा लड्नेलाई चाहिँ म तेरो समक्ष लडिदिन्छु। त्यही प्रभु, त्यही भएर प्रभु हामीलाई तपाईँ चाहिन्छ, कुनै पनि संसारको जमात होइन येशू।
Yes, Lord.
प्रभु उपदेशक 3 अध्यायले भन्दछ प्रभु सबै कुराको समय छ, त्यो समय प्रभु तपाईँले पक्कै लिएर आउनुहुन्छ।
Oh, Yesu Oh, Yesu
हामी नासरत येशूको नाउँमा त्यो समयलाई घोषणा गर्दछौँ प्रभु। प्रभु धन्यवाद येशू, यो समय मेरो श्रीमती अनि छोरी मोर लगायतलाई प्रभु दिनुभयो। यो उपवासहरूलाई प्रभु,
ओ येशू, येशू दिनुहोस्। शरीर आत्मा प्राणलाई तपाईँको रगतमा धोइदिँदछु।
प्रभु तपाईँले यो समयहरूलाई प्रभु आशिष र अनुग्रहमा दोहोऱ्याउनु भयो, यसको लागि धन्यवाद येशू। प्रभु तपाईँलाई हर समय हर क्षण हाम्रो मुखार बिन्दुदेखि प्राण आत्मा शरीर सम्पूर्ण कुरादेखि तपाईँलाई चाहिँ महिमा दिन सकेको हौँ प्रभु।
साँच्चै नै प्रभु, यसले प्रभुको आवाजलाई सुसमाचारलाई सुन्नुपर्छ, शुभ खबरलाई सुन्नुपर्छ।
धन्यवाद येशू, धन्यवाद प्रभु। यो आज 3 दिनको उपवासलाई फेरि पनि प्रभु हाम्रो शरीरको लागि तपाईँले वास्ता गर्नुभयो, फिक्री गर्नुभयो, हामीलाई काम दिनुभयो, सम्पूर्ण कुरामा आशिषहरू वर्षाउनु भयो।
धन्यवाद प्रभु। मैले जसरी प्रभु मलाई परमेश्वरको जुन विषयमा
तपाईँको आत्मिक यात्रामा अझै तपाईँले प्रगाढमा दिनुभयो, अझै गहिराई र गुप्तको योजनाहरू प्रभु।
अनि मैले त्यो उद्देश्य सकेर बसेको छु प्रभु। तपाईँले आज त्यो उद्धार दिनुभयो।
प्रभु हाम्रो मेन उद्देश्य तपाईँ उचालिनुपर्छ प्रभु, हामी होइन, कुनै पनि व्यक्ति होइन प्रभु।
यशैया 65 को 30 अध्याय 24 ले भन्छ, भन्नु भन्दा अगाडि तपाईँ जान्नुहुने, भन्दा भन्दै आज तपाईँ उद्धार दिनुहुने परमेश्वर।
येशू तपाईँलाई धन्यवाद भएको होस्।
तपाईँले हामीलाई उद्धार दिनुभयो प्रभु, धन्यवाद। अझै मात्रामा प्रभु तपाईँको नाउँमा मैले बढ्न सकौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद
पवित्र आत्मा तपाईँलाई महिमा भएको होस् प्रभु।
प्रभु। आउने दिनहरूमा फेरि धेरै धेरै हामीलाई समय दिनुहोस् प्रभु।
अझै मात्रामा हामीलाई शक्तिशाली प्रार्थना, शक्तिशाली शब्दहरू दिनुभएको होस् प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि अझै शक्तिशाली प्रभु उपवास गर्न सकेको होस्।
प्रभु धन्यवाद। अब हाम्रो शरीरको लागि भजनहरू जुट्नेछ प्रभु। हामी यस घडी सम्झन्छौँ प्रभु, संसारको विभिन्न ठाउँहरूमा प्रभु कति नाङ्गा छन्, भोका छन्, तिर्खा छन् प्रभु, सबैलाई भोजनहरू जुटाइदिनुहोस् प्रभु।
कसैले खाना लाउन पाएको छैन, कतिले आज साँच्चै नै पैसा नभएर बिरामीले डिस्चार्ज हुन सकेको छैन होला।
कतिजना नाङ्गै छन्, लत्ता कपडाहरू जुटाइदिनुहोस् प्रभु।
कति रोग र बिरामीले पैसा नभएर, रुपियाँ पैसा नभएर आज हस्पिटल जोइन हुन सकेको छैन होला ठाउँ ठाउँमा।
प्रभु हामी सम्पूर्ण देशव्यापीलाई हामी प्रार्थना गर्न चाहन्छौँ येशू।
एक एकलाई हामी अनुग्रह बोल्छौँ, उहाँलाई प्रभुको आशिष बोल्छौँ। प्रभु आउँदो दिनहरूमा त्यस्तै उपकार गरेर हिँड्न सकौँ भनिकन हामीलाई त्यो बाटोलाई देखाइदिनु भएको होस् प्रभु।
प्रभु हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई अनि हाम्रो राष्ट्रलाई अनि प्रभु विश्वव्यापीलाई प्रभु आशिष र अनुग्रह नासरत येशूको नाममा बोल्छु प्रभु।
हामी जाने बाटो तपाईँले देखाइदिनुहोस् बाबा।
धन्यवाद येशू, यो सुन्दर समयको लागि, यो सुन्दर आराधनाको लागि, सुन्दर प्रार्थनाको लागि प्रभु तपाईँले डोर्याउनु भयो। तपाईँको भरपुर भारी उपस्थितिलाई हामीले महसुस गऱ्यौँ प्रभु। आउने दिनहरूमा प्रभु अझै प्रगाढ रूपमा प्रभु तपाईँको आराधना र स्तुतिमा बिताउन सकौँ प्रभु। हामीलाई त्यो मन अनि मस्तिष्क दिनुहोस् येशू। हालेलुया, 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 हालेलुया प्रभु धन्यवाद। येशू नाम पवित्र छ, येशू नाम पवित्र छ। पवित्र आत्मा परमेश्वर बाबा तपाईँको भरपुर उपस्थितिले भर्नुभयो।
महिमा भएको
thank you Jesus प्रभु, धन्यवाद प्रभु, धन्यवाद। यो आराधना, महिमा, स्तुति, प्रशंसा तपाईँलाई भएको होस् प्रभु भन्दै प्रभु प्रार्थनामा आशिष चाहन्छु जिउँदो उद्धारकर्ता येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाममा आमेन। जय मसीह।
जय मसीह।